चियाबारीका नाममा परिचित इलाममा धेरै आन्तरिक तथा बाह्य पर्यटकहरू चियाबारीको सुन्दर दृश्यमा रमाउन पुगिरहेका हुन्छन्। इलाममा पनि विशेष गरी कन्याम र इलाम बजार नजिकै रहेका चियाबारी मात्र धेरै चर्चामा आउने गरेका छन्। इलामको पानीटार चियाबारी पनि सुन्दर र पर्यटकीय छ, तर पर्याप्त प्रचार प्रसारको अभावमा पर्यटकहरूलाई भित्र्याउन सकिरहेको छैन। विकास पूर्वाधारको कमीले गर्दा पानीटारमा आउने पर्यटकको संख्या कम भएको स्थानीयको भनाइ छ।
बाटो, बिजुली। पानीटार क्षेत्रको विकासको लागि विशेष गरिकन पूर्वाधारको विकास गर्नु पहिलोचोटि बाटो, बिजुली, खानेपानी, यहाँ विभिन्न विकासका पूर्वाधारहरूको चाहिँ अलिक कमीको कारण विकास हुन सकेको छैन।
पानीटारसँग जानकार मात्र त्यस क्षेत्रमा पुग्ने गरेका छन्। इलाम सदरमुकामबाट 25 किलोमिटर पश्चिममा अवस्थित पानीटार चिया बगान 450 रोपनीमा फैलिएको छ। पर्यटक तान्ने सम्भावना बोकेको पानीटारलाई प्रचारमा ल्याउन स्थानीयले मेहनत गर्न थालेका छन्। पानीटार आसपासका क्षेत्र पनि रमणीय प्राकृतिक सौन्दर्यले सजिएका छन्। सिथिमका डाँडा, अजम्बरे डाँडा, जितपुरको झ्याउ पोखरी लगायतका पर्यटकीय क्षेत्र पनि नजिकै छन्। पानीटार पर्यटकीय हिसाबले सम्भावना बोकेको भए पनि यातायात असुविधाका कारण पर्यटकीय क्षेत्रका रूपमा विकास हुन नसकेको देउमाई नगरपालिका 3 का वडा अध्यक्ष दावा तामाङले बताउनुभयो।
नगरपालिका वार्ड नम्बर 3 स्थित यो पानीटार अहिले हामी जहाँ छौँ यो चाहिँ पर्यटकको हिसाबले एउटा राम्रो क्षेत्रको रूपमा मानिन्छ र यहाँको भू बनावट आफैमा सुन्दर छ र यो भू बनावट साथसाथै यो चिया लगाएपछि यो चियाको आकर्षणले पनि अझ राम्रो बनाएको छ। पर्यटक हिसाबले यो राम्रो क्षेत्र भए तापनि यातायातको दुर्गमताको कारणले।
सदरमुकामबाट नेपालटार हुँदै गाग्रे भन्ज्याङबाट ओह्रालो झरेपछि पानीटार चियाबारी पुग्न सकिन्छ। झापाबाट सिद्धिथुम्का, सोयाग, जितपुर हुँदै मङ्गलबारे पुग्ने सडक पक्की नबन्दा पर्यटकहरूलाई कठिनाई परेको देखिन्छ। सडक र पूर्वाधारमा सुधार गर्दै सबै पर्यटन केन्द्रलाई एकीकृत रूपमा विकास गर्ने हो भने पानीटार चियाबारी पनि पर्यटकको लागि राम्रो गन्तव्य बन्न सक्ने देखिन्छ। टीका खतिवडा, इलाम।